र आज विशेष गरी हामी व्यवसायी त अब 2-4 महिनै लकडाउन गरे पनि हामी आफ्नो फ्यामिलीहरूलाई चाहिँ केही गुजारा चाहिँ चलाएर चाहिँ हामी चाहिँ राख्न सक्छौँ, बस्न सक्छौँ। र अहिले चाहिँ विशेष गरी चाहिँ मजदुरीहरू र विद्यार्थी र बिरामीहरू चाहिँ यो लकडाउनको अवस्थामा उहाँहरू चाहिँ नेपालगञ्जको यो विभिन्न ठाउँमा चाहिँ छरिएर बस्नु भएको छ। र हिजो कता कता के के कुराहरू गर्दाखेरि हामीलाई चाहिँ नि अब डोल्पासम्म पुर्याउने व्यवस्थाले कसले सुनिदेला, के गरिदेला, कता कता चाहिँ सांसदज्यूहरूलाई पनि फोन गऱ्यौँ र कुनै नेताहरूलाई पनि फोन गऱ्यौँ र हामीलाई चाहिँ एउटा चाहिँ जुन अहिले चलिरहेको प्रशासन कार्यालयबाट, सिडिओ कार्यालयबाट होइन पासको व्यवस्था चाहिँ कहीँ कहीँ केही व्यवस्था हुन्थ्यो कि भनेर चाहिँ दुई चारजना विद्यार्थी भाइ बहिनीहरू म कहाँ चाहिँ गुहार गर्न आउनुभयो।
त्यही भन्नुभयो बुढा, रोड गाडी साडी व्यवस्था केही नै, केही पनि व्यवस्था नै, बिरामी उपचार गर्न आएँ हौँ, पैसा पनि सकियो भन्नु होला है।
तर म पहिला योभन्दा चाहिँ विगत 10 वर्षसम्म चाहिँ कुनै संस्थामा काम गर्ने क्रममा म डोल्पा बसेको भएको नाताले र उहाँहरूकै माया ममताले चाहिँ म अडिएको भएको हुनाले म एउटा चाहिँ कर्णालीवासी, हामी कर्णालीवासी हौँ, तर मेरो चाहिँ रुकुम घर भए तापनि उहाँहरूको चाहिँ कुरालाई चाहिँ सुनेर उहाँहरूको कुरालाई अगाडि ल यो प्रक्रियामा जाउनु त हामी अब चाहिँ फोन गर्ने ठाउँमा फोन गरौँ र लिखित गर्ने ठाउँमा लिखित गरौँ, मौखिक गर्ने ठाउँमा मौखिक गरौँ भनेर आज हामी चाहिँ विशेष करिब करिब 50-55 जनाको नेम लिस्ट तयारी गरेर हामी जिल्ला प्रशासन कार्यालय बाँके सिडिओ कार्यालय कहाँ पनि हामी पुगेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो दिएको अवस्था छ।
त्यही पनि मन्त्रीले सुन्ला कि मिडिया
र उहाँहरूले सिडिओ साहबले भन्नुभएको छ र चाहिँ स्थानीय सरकार, प्रशासन र गृह मन्त्रालयबाट चाहिँ आएपछि मैले चाहिँ जति चाहिँ यहाँ चाहिँ यो लकडाउनमा चाहिँ समस्या भोगिरहनु भएको छ उहाँहरूलाई मैले पास दिने चाहिँ मैले कन्जुसाइ गर्ने छैन भनेर चाहिँ सिडिओ साहबको आदेश भएको अवस्था यो छ हजुर।
ए, त्यसो भए तपाईँले एकदमै यो लकडाउनको समस्यामा परेका मान्छेहरूलाई उद्धार गर्ने काम गर्दै आउनुभएको रहेछ र तपाईँ पनि यसमा एकदमै लागि पर्नु भएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद है त।